पर्दैन, नपर्ला, नो पर्दैन, पर्दैन, पर्दैन। ओके, पर्दैनले जिते जस्तो छ हो। ओके, लजिकलमै जोइन गरौँ। नो भनेको चाहिँ पर्छ कि पर्दैन भनेको? नो चाहिँ पर्छ, पर्छ, थोरै आयो है ल। ओके, लजिकमा जाने क्रममा म बिचको इक्वेसन र स्टेप्सहरू बताउँछु, तर A to Z plus टूको जस्तो एक्सप्रेसनलाई चाहिँ निकालिन है। ओके, ल सुरु गरौँ। हाम्रो बोर्स मोडल कन्टिन्यू गरौँ त अब हिजोकै बोर्स मोडल। यसको पोस्टुलेट 1 हामीले गऱ्यौँ, 2 गऱ्यौँ, आज थर्ड। थर्ड भनेको चाहिँ कस्तो हो भन्दा नि, एउटा पर्टिकुलर अर्बिटमा घुम्दा चाहिँ एनर्जी लस गर्दैन है। त्यो हिजो भनेको म्याक्सवेलको क्लासिकल थ्योरी जस्तो हुँदैन रहेछ। एनर्जी लस अथवा गेन हुन्छ एटममा, तर के हुनु पर्यो अरे भन्दा त्यहाँ इलेक्ट्रोनिक ट्रान्जिसन हुनु पर्यो अरे। कस्तो खालको भन्दा नि, जस्तै मानौ एउटा हायर अर्बिट भयो, त्यसको एनर्जी भ्याल्यु अहिले ई हाई भनौँ, यो लोवर अर्बिट यसलाई ई लो भनौँ। लोवर अर्बिट भनेको न्युक्लियसको नजिकको अर्बिट होइन, हायर अर्बिट भनेको अलिकति आउटर अर्बिट। अनि इलेक्ट्रोन मानौँ लोवर अर्बिटमा छ अहिले, यो इलेक्ट्रोनलाई हायर अर्बिटमा जानु पर्यो भने के गर्नुपर्छ त? लो एनर्जीबाट हाई एनर्जीमा जानलाई त उसलाई एनर्जीको जरुरी पर्यो। त्यही भएर यो इलेक्ट्रोन माथि जानको लागि चाहिँ उसले एनर्जी एब्जर्ब गर्छ है। इनर्जी एब्जर्ब गर्छ के को फर्ममा भन्दा जहिले पनि फोटोनको फर्ममा। It absorbs the energy in the form of photon, र फोटोनको एनर्जी हामीलाई थाहा छ एच न्यू। हेरौँ त, यहाँको इलेक्ट्रोन माथि जानु पर्यो भने एच न्यू बराबरको फोटोन एब्जर्ब गरेर माथि जान्छ है। अनि माथि गएको इलेक्ट्रोन फेरि तलै आउन चाह्यो भने, अब ऊ तल आउन चाह्यो भने ओके आउन सक्छ, तर अघि जाँदा एब्जर्ब गरेको इनर्जी उसले लस गर्नुपर्छ, त्यो एनर्जी रिलिज गर्नुपर्छ, सेम फोटोन रिलिज हुन्छ। त्यसैले यो इलेक्ट्रोन तल आयो भने रिलिज हुन्छ, फोटोन रिलिज हुन्छ विथ एनर्जी एच न्यू नै। यसको मतलब के बुझ्यौँ त? माथि जाँदा जति एनर्जी एब्जर्ब गर्यो, तल आउँदा त्यति नै एनर्जी चाहिँ रिलिज हुँदो रहेछ है। त्यसो हुनाले हामी एक लाइन यसो भन्न सक्छौँ, energy released or absorbed, energy released or absorbed, energy released or absorbed is equal to h nu or you can say hc by lambda, किनकि फोटोनकै फर्ममा हुने रहेछ। र त्यो एनर्जी चाहिँ कति हुन्छ? यही दुईवटा अर्बिटको एनर्जी डिफरेन्स जति छ। त्यसै हुनाले हामी सिम्पल यसलाई E high minus E low गर्छौँ। सजिलोको लागि अहिले delta E। Just for example lower अर्बिटको energy suppose just for example 5 electron volt, higher अर्बिटमा energy रहेछ ल 7 इलेक्ट्रोन भोल्ट। त्यसो भए यति इनर्जी वाला इलेक्ट्रोन यहाँ जानु पर्यो भने त यहाँ त उसलाई 7 चाहिन्छ, उसँग जम्मा कति 5 मात्रै छ। त्यसैले 2 इलेक्ट्रोन भोल्ट एनर्जी चाहिँ यसले एब्जर्ब गर्यो भने माथि जान सक्छ। त्यस्तै गरेर माथिको इलेक्ट्रोन तल आउन चाह्यो भने 7 नै एनर्जी बोकेर तल आयो भने ऊ सुरुक्क माथि पुगिहाल्छ। त्यसो हुनाले यहाँको इलेक्ट्रोन यहाँ आउन चाहन्छ भने उसले एनर्जी रिलिज गर्नु पर्यो कति चाहिँ 2 चाहिँ, किनभने 7बाट 7 minus 5 is equal to 2। र यसैबाट निकाल्नु पर्यो, यही उता लग्यो मैले भने एचसी बाई के भयो त डेल्टा ई भयो। यो पनि धेरै पटक सोधेको छ। यो दुईवटा अर्बिटको एनर्जी डिफरेन्स प्रोभाइडेड छ भने कति एनर्जीको फोटोन एब्जर्ब या त रिलिज होला भन्ने सोध्यो भने हामी यही फर्मुलाबाट गर्छौँ। र हामीले अस्तिको क्लासमा कुरा गरेको थियौँ नि, यो फोटोनको एनर्जी यदि इलेक्ट्रोन भोल्टमा हुने हो भने जेनरली फोटोनको एनर्जी इबीमा एक्सप्रेस हुन्छ, हामीलाई सजिलो छ है। यो इबी हो भने यसको सर्टकट फर्मुला के लेखेको थियो याद छ? 1 2 2 बाई अनि फोटोन र यो ल्याम्डा भनेको हामीले के लेखेको भयो? यो wavelength of emitted or absorbed photon है त, इमिटेड or absorbed photon भन्नु पर्यो। ल ठिक छ। अब फोटोनको वेभलेन्थ आइसकेपछि नि त्यो फोटोनको मोमेन्टम निकाल्न सकिन्छ कि सकिँदैन? मजाले सकिन्छ। कसरी भन्दा हाम्रो फर्मुला छ त lambda equal to h by p। त्यसो भए p equal to के भयो त? h by lambda भयो। P equal to h by lambda. Lambda हामीले त्यहाँ hc by delta E लेख्न सक्छौँ होइन? हेरौँ त, h छँदैछ, ल्याम्डाको ठाउँमा hc by delta E गर्यो भने यो र यो गइहाल्यो। त हामीले के पायौँ? डेल्टा E by C गर्यो भने चाहिँ momentum of that emitted photon or the absorbed photon पनि निकाल्न सक्ने गर्छौँ। This P is the momentum of the emitted or absorbed photon. यो एनर्जी डिफरेन्स अहिलेको प्रब्लमको लागि कति भयो? 2 इलेक्ट्रोन भोल्ट। र डेल्टा E को ठाउँमा 2 EV। अब एसआई युनिटमा मोमेन्टम निकाल्नु पर्यो भने EV लाई जुलमा लान त सकिन्छ हामीले। 1 इलेक्ट्रोन भोल्ट भनेको त्यही इलेक्ट्रोनको चार्ज जति जुल हुन्छ that you know है। त्यसलाई 3 into 10 को पावर 8 ले डिभाइड गर्ने, जुन अर्डर आउँछ that is the value of your momentum. कसको मोमेन्टम? इमिटेड फोटोनको मोमेन्टम। ठिक छ। अर्को एउटा क्वेसन पहिला बिबिकेएसएसमा सोधेको थियो, एउटा फोटोन इमिट भयो विथ this much momentum, त एटमबाट फोटोन निक्लेर गयो भने एट the right time त्यति नै बेला एटम चाहिँ के गर्छ? के गर्छ होला अनुमान गरौँ। सपोज यो डस्टर अहिले एकछिनको लागि चाहिँ एटम, ठिक छ, हायर अर्बिटको इलेक्ट्रोन लोवर अर्बिटमा जम्प भएछ, एउटा फोटोन निक्लियो, त्यो माथिको एनर्जी र तलको एनर्जी प्रोभाइडेड छ भने त एनर्जी डिफरेन्स त भयो। त एनर्जी डिफरेन्स डेल्टा ई हुने। अब फोटोन मोमेन्टम त्यो टाइममा हाम्रो एटम चाहिँ के गर्छ होला? के गर्छ होला अनुमान? बाट फोटोन निक्लेर गयो भने ठ्याक्कै त्यही टाइममा एटम चाहिँ रिकोयल हुन्छ, रिकोयल ब्याक। कस्तो केस हो भने एउटा गनबाट बुलेट निक्लेर गयो भने के हुन्छ? टक्क गन भयो, गयो बुलेट उता, त गन रिकोयल ब्याक हुने to conserve the momentum. Okay, ल, जति मोमेन्टमले बुलेट गयो त्यति नै मोमेन्टमले गन ब्याक हुन्छ। यहाँ नि इनिसियल्ली एटम रेस्ट थियो, इलेक्ट्रोन ट्रान्जिसनको कारणले फोटोन भाग्यो, त जुन मोमेन्टमले फोटोन यहाँ गयो त्यही मोमेन्टमले एटम स्वाट ब्याक हुन्छ। What is the recoil momentum of atom भन्यो भने पनि ठ्याक्कै यति नै हुन्छ। किन? सुरुमा एटम रेस्ट थियो त उसको इनिसियल मोमेन्टम जेरो है। हरेक यस्तो विस्फोटहरूमा मोमेन्टम P2, यहाँबाट हामीले सल्भ गर्यौँ भने P1 equal to minus photon गयो त्यही मोमेन्टमले एटम ब्याक हुन्छ भन्ने कुरा यो माइनसले देखायो। देयरफोर हामी यहाँबाट डाइरेक्टली मोमेन्टम अफ एटम भन्यो भने पनि गर्न सक्ने भयो है त। Recoil momentum of atom, एटमको recoil momentum is also the same expression. अब हामीले क्लासिकल्ली सोच्दाखेरि त मोमेन्टम चाहिँ जुन मोमेन्टमले फोटोन भाग्यो नि त्यति नै ब्याक हुने को इन्फर्मेसन छ भने रिकोइल मोमेन्टम अफ एटम आउँछ है। You have to remember this expression, यो पनि निकै काम लाग्ने रिलेसन हो। ल अब चाहिँ हामी सिधै त्यो प्लस टूको लागि एउटा इम्पोर्टेन्ट लङ क्वेसन जस्तो नि त्यो भेलोसिटी निकालौँ, रेडियस, भेलोसिटी भनेको अर्बिटमा इलेक्ट्रोनको भेलोसिटी निकालौँ, अर्बिटको रेडियस निकालौँ, त्यो अर्बिटमा काइनेटिक एनर्जी निकालौँ, पोटेन्सियल एनर्जी निकालौँ र टोटल एनर्जी निकालौँ।
यति कुरा चाहिँ हामी बाई चान्स फर्मुला बिर्स्यो भने पनि डिराइभ गर्न सक्ने हुनु पर्यो एट एनी टाइम। ल, अब हामी जाउँ हाम्रो प्लस टूको सिलेबस भनेको नै Bohr's theory for hydrogen atom अथवा हाइड्रोजन लाइक एटम, अरू एटमको लागि हाम्रो सिलेबस होइन। र यो Bohr's theory is fit only for single electron system that you know very well. ल, टपिक्स नोट गरौँ त। Bohr's theory for hydrogen atom, simple कुरा छ, यसमा नयाँ केही पनि छैन, अहिलेसम्मको ब्याकअपले सबै कभर भइहाल्छ यसलाई। ल हेरौँ, Bohr's theory for hydrogen atom. Bohr's theory for hydrogen atom. अब हाइड्रोजनको लागि नै भएको हुनाले हामीले अरू हायर एटमको लागि जेड इन्ट्रोड्युस नगरी गरे पनि भयो प्लस टूको लागि त। र यो थ्योरी is fit for हाइड्रोजनको लागि भनेपछि सिङ्गल इलेक्ट्रोन सिस्टम सबैको लागि हुन्छ है त। सिङ्गल इलेक्ट्रोन सिस्टम भन्नको मतलब सिङ्गल इलेक्ट्रोन भएको एटम त हाइड्रोजन मात्रै हो, न्युट्रल एटम होइन त, हाइड्रोजन भयो, अरू त कुनै पनि छैन। सो आयनतिर जानु पर्यो। जस्तै हिलियम हो भने HE plus, HE प्लसको मतलब के हो? एउटा इलेक्ट्रोन लस गरेको हिलियम, एउटा इलेक्ट्रोनले धोका दिएको हिलियम है। एलआई प्लस प्लस भन्यो भने लिथियममा तिनवटा इलेक्ट्रोन हुन्छ, दुईटा इलेक्ट्रोन लस गरेपछि चेन्ज इन्टु एलआई प्लस हो। यसमा पनि अब बचेको सिङ्गल इलेक्ट्रोन हुन्छ। एवं तरिकाले अहिलेसम्म इन्ट्रान्सको मार्केटमा त Na+ 10 सम्मको चाहिँ सोधेको पाइएको छ। यसको मतलब के हो? 10 टाइम्स आयोनाइज सोडियम पनि भन्न मिल्छ। सोडियममा जम्मा इलेक्ट्रोन हुन्छ 11वटा, 10वटा इलेक्ट्रोन लस गरिसक्यो भने बल्ल हाइड्रोजनको हालतमा आयो, किनभने 11वटा थियो, 10वटा लस गर्यो, बाँकी कति? एउटा। सो यस्तो किसिमको सिङ्गल इलेक्ट्रोन सिस्टमको लागि चाहिँ अब हामीले डिराइभ गरेको थ्योरी हुन्छ। प्लस टूको सिलेबस त अरू एटममा पनि खासै केयर नगर्ने, only for hydrogen. So what is the physics behind this? अब यहाँ हेरौँ त, हाम्रो हाइड्रोजनको लागि सेन्टरमा न्युक्लियस जसमा एउटा प्रोटोन पी हो, एउटा प्रोटोन भएको हुनाले उसको चार्ज कति भयो त? ई भयो, प्लस ई भयो। अनि अर्बिटमा इलेक्ट्रोन घुम्दैछ नेगेटिभली चार्ज इलेक्ट्रोन। अब यहाँ हेरौँ है त, प्लस ई र माइनस ई को बिचमा इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सन हुन्छ। जति फोर्सले तान्छ न्युक्लियसले त्यति नै फोर्स चाहिँ वरिपरि घुम्नको लागि सेन्ट्रिपिटल फोर्सको रूपमा युटिलाइज गरेको छ यो इलेक्ट्रोनले, जसले गर्दा यो कोल्याप्स हुनु परेन। त्यस्तै अब कति फोर्स छ त यो दुईटाको बिचमा, जुन इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छौँ नि हामी, फोर्स भनेको त Q1 Q2 by 4 pi epsilon naught r square हामीलाई थाहा छ। आर भनेको यो दुईवटाको डिस्टेन्स नै रेडियस भएको छ अहिलेको लागि होइन। ल, यो न्युक्लियस र अर्बिटिङ इलेक्ट्रोन बिचको इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन भनेको हामीले थाहा छँदैछ Q1 Q2 by 4 pi epsilon naught r square. हाम्रो Q1 कति? Q1 ल न्युक्लियसको चार्जलाई मानौँ E, Q2 पनि E होइन। दुईटा फोर्स एट्र्याक्टिभ हुन्छ इलेक्ट्रोन नेगेटिभ भएको कारणले। So E into E upon 4 pi epsilon naught r square भन्नुको मतलब E square by 4 pi epsilon naught r square गर्ने भयौँ फोर्स नै। अब हामीले अन्य एटमहरूको कन्सिडर गर्नु पर्यो हाइड्रोजन बाहेक। जस्तै मलाई HE plus गर्नु पर्यो भने फरक चाहिँ के हुन्छ भन्नु त, HE प्लसमा पनि अर्बिटिङ इलेक्ट्रोन त एउटा मात्रै हुन्छ, तर न्युक्लियसमा प्रोटोन कतिवटा? दुईटा हुन्छ। त्यसैले जुन यो चार्ज छ नि न्युक्लियर चार्ज, ल मानौँ यो न्युक्लियर हो भने ई मात्र नभएर त्यसलाई चाहिँ हामीले जुन न्युक्लियर चार्ज क्यू को ठाउँमा ZE गर्नुपर्छ र हिलियमको एटोमिक नम्बर 2 भएकोले 2E हुन्थ्यो होइन। जस्तै अब Li+ plus थियो भने क्यू कति हुन्थ्यो? 3E हुन्थ्यो। मोटा रूपमा क्यू को ठाउँमा चाहिँ ZE हुन्थ्यो भन्नाले यो लास्टको एक्सप्रेसनमा चाहिँ एउटा जेड इन्भल्भ हुन्छ फर हायर एटम्स है। हायर एटम्स भए पनि सिङ्गल इलेक्ट्रोन सिस्टम भएपछि मात्र we can apply this. ल, अब हामीले अर्को कुरा हिजो के पढ्यौँ त भन्दा एङ्गुलर मोमेन्टम अर्बिटिङ इलेक्ट्रोनको MVR चाहिँ NH by 2 पाईको बराबर हुनुपर्छ, that you know.
अनि यो इलेक्ट्रोस्ट्याटिक फोर्सले नै वरिपरि घुम्नको लागि सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरेको छ। भन्नुको मतलब m v square by r provide गरेको छ। सेन्ट्रिपिटल फोर्स यो भयो। त यो दुईटालाई हामीले कम्बाइन गर्यौँ भने E square by 4 pi epsilon naught r square equal to m v square by r भयो। अब यहाँ हेरौँ है त, यो एक्सप्रेसन नै हाम्रो मूल हो क्या। यो बोर्स थ्योरीको लागि स्टार्टिङ पोइन्ट भनेको यहीबाट हुन्छ। जस्तै हामी एउटा आर त क्यान्सल गरे पनि हुन्छ होइन। अब यहाँबाट हामीलाई रेडियस चाहियो त यहीँ छ, भेलोसिटी चाहियो यहीँ भी छ। यहाँनिर ट्याक्क 1/2 थप्यो भने हाफ एम भी स्क्वायर गर्यो त काइनेटिक एनर्जी छ होइन। डिस्टेन्स छ त पोटेन्सियल एनर्जी पनि निकाल्न सकिन्छ। दुईटा जोड्यो भने टोटल पनि आउँछ। र यो भनेको चाहिँ हाम्रो बोर्स मोडलको पुरै सबै थोक पाइने डिपार्टमेन्टल स्टोर जस्तो हो। यहाँबाट यहाँ छिरेपछि नुनदेखि सुनसम्म पाइन्छ भने जस्तो सबै कुरा पाइन्छ। यसलाई सपोर्ट गर्ने एउटा हाम्रो हिजोको लिङ्क छ नि, MVR equal to NH by 2 pi हुन्छ। अब यिनै एक्सप्रेसनहरूमा हामी सिम्पली जस्तै यो आरलाई मैले उता लगेँ भने यहाँ हेरौँ है त, सिम्पल वेमा आइहाल्छ। जस्तै आरलाई जस्ट यतापट्टि लग्यो भने के भयो, एमभी स्क्वायर are भयो नि होइन। यो are just यता गयो त यहाँ बाँकी के रह्यो त, E square by 4 pi epsilon naught भयो। अनि यतातिर एमभिआर इक्वल टु चाहिँ फेरि एनएच बाई के हुन्छ, 2 पाई हुन्छ। सकिँ त गयो काम त। हामीले प्लस टूमा रेडियस र इनर्जी निकाल्दा भेलोसिटी जेनरली निकाल्ने चलन हुँदैन, कतिपय बुकहरूले बिना विदाउट गेटिङ भेलोसिटी पनि रिजल्टमा निकालेको छ, तर इन्ट्रान्समा भेलोसिटीको धेरै प्रयोग छ। So better to follow this step. अब नि यो दुईटालाई हामीले ट्याक्क डिभाइड गर्ने हो भने के हुन्छ, एक्चुअली यत्तिकै हेरौँ मात्रै न, सर्लक्कै देखिहाल्यो। यसलाई र यसलाई डिभाइड गर्ने हो भने एमबिआर एमबिआर च्वाट्ट क्यान्सल, लेफ्ट साइडमा भी आयो, भेलोसिटी अफ इलेक्ट्रोन आयो कि आएन, आइगयो। त भेलोसिटी बराबर ई स्क्वायर बाई यो टूले यो टूलाई त काट्छ डिभाइड गर्दा होइन, पाई पाई पनि गयो, 2 एप्सिलॉन not NH भयो कि भएन? Okay, this is velocity. अनि भेलोसिटी आइसकेपछि हाफ एम भी स्क्वायर गर्यो भने काइनेटिक एनर्जी आयो। त्यस्तै तरिकाले पोटेन्सियल एनर्जीको फर्मुलाबाट पोटेन्सियल निकाल्ने, टोटल जोड्ने, आइहाल्यो टोटल एनर्जी। ल अब सिधा जाउँ हामी, दायाँ बायाँ कुरै नगरी velocity of electron in nth orbit कति आयो त? भेलोसिटी हेरौँ त डिभाइड गर्दा भी बराबर E square by 2 epsilon naught NH हो। कतिको छिटो कुद्छ होला त, अचम्मै लाग्छ भेलोसिटीको अर्डर देख्यो भने है। ल हेरौँ velocity of electron in nth orbit. ल velocity of electron in nth orbit. ल मैले भेलोसिटी राखिदिएँ भने it is found to be E square by 2 epsilon naught NH. This is for hydrogen atom है। मैले जेड लेखेको छुइनँ। हाइड्रोजन बाहेक अन्य भएको भए यहाँ के थपिन्थ्यो रे? यहाँनिर टक्क जेड आउने गर्थ्यो। You just remember Z E square by this भने पनि हुन्छ फर हायर। अब हाइड्रोजनको लागि Z equal to 1। So this is all about velocity. अब हामीले त यहाँ कस्तो आनन्द छ, सबै कुरा त थाहा छ नि होइन त? हो, यो एउटा एन भनेको चाहिँ कुन अर्बिटमा हो त्यो क्वेसनले भन्न पर्छ होइन। बाई चान्सलाई इन्ट्रान्सको लागि त हाइड्रोजन मात्रै नसोध्लाले, HE plus LI plus plus होला। त्यसैले इन जेनरल अब अरूको लागि चाहिँ मैले जेड थपेँ। र एउटा सजिलो टेक्निक चाहिँ के छ भने नि, जहाँ ई स्क्वायर छ नि त्यसको साथमा यो जेड चाहिँ बडीगार्डको रूपमा खडा गर्ने क्या, ई स्क्वायरको बडीगार्ड जेड हुन्छ भनेर सम्झे पनि हुन्छ। हुन थ्योरिटिकल प्रुफ गर्दा आउँछ है, तैपनि हतपतमा सम्झिनु पर्यो भने वाट जहाँ ई स्क्वायर त्यहाँ जेड। जस्तै कुनै पनि एक्सप्रेसनमा तल ई स्क्वायर छ भने माथि जेड होइन क्या, तलै जेड। कुनै कुनै ठाउँमा ई को पावर 4 होला त ई स्क्वायरको बडीगार्ड जेड हो भने ई 4 भनेको त दुईटा ई स्क्वायर छ नि, त्यसो भए दुईवटा बडीगार्ड कोड गर्ने। ई को अर्डर माथि छ त जेड माथि, ई तल छ त जेड तल, त्यसैले यो जेड को लफडा पनि दूर। ई स्क्वायर हाइड्रोजनबाट आइहाल्छ, जहाँ छ ई स्क्वायर, ई स्क्वायरको बडीगार्ड is always Z भनेर सम्झे पनि फरक पर्दैन। आएको कसरी त अघिको जस्तै क्युको ठाउँमा जेड गरेर। अब यहाँनिर हेरौँ न त, जेड चाहिँ अब एटम अनुसार फरक पर्यो र एन फरक पर्यो, बाँकी सबै थाहा छ होइन? छ भने कति आउँछ त? यसको एउटा fact exact value C by 137 Z by N meter per second भयो। What does it mean?
जेड जेड त्यही भइहाल्यो। सी भनेको लाइटको speed in air, 3 into 10 to the power 8 meter per second। अझ कुरा गरौँ त यसलाई फर्दर, सीको भ्याल्यु नै पुरै राख्ने हो र यो 137 ले डिभाइड गर्यो भने it is approximately, exactly त 2.18 आउँछ, approximately 2 into 10 to the power 6 जतिको भ्याल्यु यो आइदिन्छ, times Z by N meter per second। अब त हाम्रो बाटो खुलिहाल्यो नि ल। हाइड्रोजनको फर्स्ट अर्बिटमा इलेक्ट्रोनको भेलोसिटी कति? हाइड्रोजनको फर्स्ट अर्बिटमा हाइड्रोजन त जेडको भ्याल्यु 1, फर्स्ट अर्बिट एनको भ्याल्यु पनि 1, त कति velocity? 2 into this meter per second। HE प्लसको second अर्बिटमा HE plus हो भने Z 2, second orbit N पनि 2, 2 2 स्वाहा, त्यति नै है। कस्तो गजबको कुरा आयो त। हाइड्रोजनको फर्स्ट, HE प्लसको सेकेन्ड, एलआई प्लस प्लसको थर्ड, बराबर बराबर स्पिड छ। किन यस्तो भइरहेछ? एकचोटि सोचौँ यसलाई मजाले। यो पनि कन्सटेन्ट हो, यसको पनि खासै लेनदेन हामीसँग छैन। सो सिधा हामी गर्छौँ velocity directly proportional to Z by N। यसलाई एकचोटि गहिरिएर सोचौँ त, यसको सन्देश के हो त? के भनेको होला? Velocity directly proportional to Z किन होला? भनौँ जेडसँग किन भएको होला? जेड बढ्नु भनेको न्युक्लियसमा प्रोटोनको सङ्ख्या बढ्नु। धेरैवटा प्रोटोन भयो भने अर्बिटको सिङ्गल इलेक्ट्रोनलाई त मोर स्ट्रङली तान्छ है। त्यो इलेक्ट्रोस्ट्याटिक फोर्स बढी भयो भने वरिपरि घुम्ने सेन्ट्रिपिटल फोर्स पनि बढी हुन पर्यो। सेन्ट्रिपिटल फोर्स भनेको त MV square by are हो नि, हैन? त्यसैले यो फोर्स बढी हुनु भनेको मास अफ इलेक्ट्रोनको बढ्ने कुरो भएन। के त भन्दा भेलोसिटी बढ्नु पर्यो फर गिभन अर्बिट। गिभन अर्बिटको लागि रेडियस त फिक्सै हुन्छ। त्यसैले जति जोरले न्युक्लियसले तान्यो इलेक्ट्रोनले पनि उति नै हाई स्पिडले घुमिदिने भयो। एउटा भनाइ छ नि, जितना पैसा उतना काम भने जस्तै जति मजाले तानिदियो न्युक्लियसले त्यति नै राम्रोसँग इलेक्ट्रोनले पनि सेवा गर्दो रहेछ भनेर सम्झे पनि हुन्छ। एउटा कुरा यो भयो। एनसँग इन्भर्सली को मिनिङ के हो? एनसँग इन्भर्सली भन्नुको मतलब एन बढ्नु भनेको हाम्रो अर्बिटको सङ्ख्या, एनको भ्याल्यु 1 फर्स्ट अर्बिट के सेल, एनको value 2 second orbit L shell, होइन? जति हामी आउटर अर्बिटतिर जान्छौँ, I mean एनको भ्याल्यु बढ्दै जान्छ, त्यति नै दूरी बढेपछि त न्युक्लियसले तान्ने फोर्स घट्यो। फोर्स घट्यो भनेपछि सेन्ट्रिपिटल फोर्स घट्यो। यो घट्नुको मतलब भी घट्न पर्यो। त्यसैले एन बढ्यो भने भी घट्छ। Very simple. अब एउटा क्वेसन पनि हामी साइडमा यसो हेरौँ त, सोध्ने त सजिलो यस्तै खालको इन्ट्रान्स एक्जाममा। जस्तै हामी यसो गर्छौँ, जस्तै हामी एउटा कुनै कार्बनकै कुरा गरौँ। हामीले यो अहिले पढेको थ्योरी एप्लाई गर्नु पर्यो भने कार्बनले के गर्नुपर्छ, कति त्याग गर्नु पर्यो? कार्बनले 6वटा इलेक्ट्रोन बोकेर हुँदैन, 5वटा लस गरेर आइज भन्नु पर्यो। त 5वटा लस गरेपछि कार्बन त्यही +5 भन्ने नोटेसन पायो हो। 5 पटक धोका खाएको कार्बन त भयो नि, 5वटा इलेक्ट्रोनले छोडिदियो। अब यो कार्बनको चाहिँ थर्ड अर्बिटमा इलेक्ट्रोनको भेलोसिटी चाहिँ कति हुन्छ होला भन्ने क्वेसन सोध्यो। कुनै एटमको कुनै अर्बिट हुन सक्छ। यसको लागि हाम्रो फर्मुलाले कति दिन्छ त? C by 137, कार्बनको atomic number 6, third orbit त 3, 3 2 जा 6, velocity will be 2c by what? 137 meter per second, right? अब यसमा अर्को एउटा कुरा सिकौँ हामी। यदि हाम्रो एटम चाहिँ एउटै छ भने, I mean पढुन्जेलसम्म चाहिँ C by 137 कसरी सर अरे? यसरी यो ई को भ्याल्यु थाहा छ नि हामीलाई, होइन? इलेक्ट्रोनको चार्ज थाहा छ, you can put epsilon naught order 10 to power -12, हामी सबैलाई थाहा छ। यसको भ्याल्यु राख्ने, ई को भ्याल्यु राख्ने, एच को भ्याल्यु थाहा छ, 2 को थाहा छ। थाहा भएका जति हिसाब गर्यो भने चाहिँ लाइटको स्पिडलाई 137 ले डिभाइड गर्दा जति आउँछ त्यति नै आएको छ क्या। यो सी भनेर हामीले कसरी गरेको भन्दा यो सर्टकट छिटो मिठो बनाउन खोजेको लागि। प्लस टूको न्युमेरिकल गर्नु पर्यो भन्दा मस्त क्यालकुलेटर चलाउन पाएकै छ, डरै भएन। It is specially for entrance, है त। अब हामी फर्दर के गर्न सक्छौँ भन्दा जस्तै एउटै एटम छ भने क्या, जस्तै हाइड्रोजनको थर्ड अर्बिटमा छिटो घुम्छ कि फिफ्थ अर्बिटमा? हाइड्रोजनकै सवालमा थर्ड अर्बिटमा छिटो घुम्छ कि फिफ्थमा?
3, थर्डमा, किनभने हाइड्रोजनकै हो भने त जेड एउटै भयो, नलेखे पनि भयो, काटियो होइन त। एन को भेल्यु कम भनेको त 3 हो नि त। 3 हुँदाखेरि यहाँ एन कम भयो भने भी भयो। थर्डमा छिटो हुन्छ, किन? किनभने थर्ड अर्बिटमा उसले फोर्स ज्यादा पाउँछ अनि अघिकै कहानी गरियो है, जति आउटर अर्बिटमा गयो उति फोर्स कम हुन्छ, त्यही भएर भेलोसिटी चाहिँ कम हुँदै जान्छ। त्यसो हुनाले हामीले के बुझ्नु पर्यो भने इनर अर्बिटमा भेलोसिटी ज्यादा, आउटर अर्बिटमा भेलोसिटी कम। कुन अर्डरले भेलोसिटी भ्यारी छ त्यो पनि हामी यादै गरौँ न। फर एन एटम, एउटा एटमको सवाल हेरौँ त, for an atom, एउटै एटम छ भने त जेड हाम्रो के भइदियो? कन्स्ट्यान्ट। त्यसो भए velocity inversely proportional to n, यति सबै यो डल्लै कन्स्ट्यान्ट भयो है। यसको मतलब v1 is to v2 is to v3 निकाल्नु पर्यो भने एन्सर कति भयो त? जस्ट 1 अपन n सँग प्रोपोर्सनल छ, 1 by 1 is to 1 by 2 is to 1 by 3 भयो। ओके, यतिकै छोडे पनि हुन्छ। 1 is to 1 by 2 is to 1 by 3। यसको फिगरेटिभ मिनिङ के हो त? What does it भन्दा कुनै पनि एउटा एटमको सिङ्गल इलेक्ट्रोन सिस्टमको एटमको है, अरूको त हामी कुरै गर्दैनौँ, गर्नु पनि पर्दैन। अब हेर्ने, फर्स्ट अर्बिटमा भेलोसिटी 1 छ भने सेकेन्ड अर्बिटमा भेलोसिटी चाहिँ half of the first orbit, third अर्बिटमा velocity 1/3 of the first orbit। त्यसो भए त अब सजिलो हो त, हेरौँ है त। जस्तै फर्स्ट अर्बिटको भेलोसिटी x छ यदि भने कुनै पनि एउटा एटमको सेकेन्ड अर्बिटको भेलोसिटी कति हुने भयो? X by 2, second अर्बिटको x by 2, अनि थर्ड अर्बिटको कति? X by 3, किनकि भेलोसिटी n सँग इन्भर्सली भयो है। कहिलेकाहीँ अप्सनहरूमा यसलाई होल इन्टिजर सिङ्गो नम्बरमा पनि लेखेको छ, त्यसको तरिका के? यो 2 र 3 अथवा तल भएकाको एलसिएम गर्ने 6 एन्ड मल्टिप्लाई कति भयो? 6 is to 3 is to 2 भयो। यो प्रोपोर्सन र यो एउटै चिज हो है। ल, अब यति भइसकेपछि कुनै एउटा प्रब्लम पनि हामी गरिदिइहालौँ न। फर एन एटम भन्ने बित्तिकै बुझिहाल्नु पर्यो जेड सेम छ, एउटै एटम हो होइन। जस्तै एउटा क्वेसन हेरौँ, फर एन एटम, कुनै पनि एउटा एटमको लागि थर्ड अर्बिटको भेलोसिटी एक्स छ भने फिफ्थ अर्बिटमा भेलोसिटी अफ इलेक्ट्रोन कति होला? मोर होला कि लेस होला? पहिला त यति सोचिहाल्ने हो क्या। थर्ड भन्दा फिफ्थ बाहिरको, बाहिर भएपछि जति बाहिर गयो उति बिस्तारै घुम्दै जान्छ, घुम्नमा ठगी गर्छ इलेक्ट्रोन, हो कि लेस? Okay right, किनभने थर्ड भन्दा फिफ्थ भनेको बाहिरको अर्बिट हो। फर्स्ट अर्बिटमा जति छ नि सेकेन्ड अर्बिटमा पुग्दा स्वाट्टै आधा, थर्डमा हुँदा अझै कम, फोर्थमा हुँदा अझै कम। न्युक्लियस चाहिँ हाकिम भयो है, अनि इलेक्ट्रोन फर्स्ट अर्बिटमा हुँदा त हाकिम साहबको अगाडि हो नि त, एकदम एक्टिभली काम देखाइदियो। त्यसरी सम्झे पनि हुन्छ। जति दूरी बढ्दै गयो उसको ठगी पनि बढ्दै गयो। मेरो मतलब ठग्नुपर्छ भन्ने चाहिँ होइन है फेरि। ल अब यहाँ थर्डमा एक्स छ भने फिफ्थमा लेस देन एक्स हुनुपर्छ। कति होला त हेरौँ त। ल हाम्रो फर्मुलाले भन्छ V5 by V3 inversely with n हो भने इन्भर्सली छ, तल 3 भएपछि यता माथि 3 यता 5। This is given x, then V5 is what? 3x by 5। This is your answer. ठिक छ। ल यो तरिकाले हामी भेलोसिटी गर्न सक्छौँ। अर्को एउटा क्वेसन है, हाइड्रोजनको थर्डमा छिटो हुन्छ कि छिटो कुद्छ कि He प्लसको थर्डमा छिटो कुद्छ? हाइड्रोजनको थर्ड अर्बिटमा भेलोसिटी ज्यादा होला कि He प्लसको थर्डमा ज्यादा होला कि बराबर होला? He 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 He, okay, you all right, because third orbit third orbit होइन त, त्यसो भए n को भ्यालु त एउटै भयो। हेरौँ न भेलोसिटी, भेलोसिटीले भन्छ C by 137 Z by N हो। दुइटैको थर्ड थर्ड हो भने n त 3 नै भयो, कन्स्ट्यान्टै खाने भयो। भेलोसिटी डाइरेक्टली विथ जेड भनेपछि हेलियमको जेड त 2 छ, हाइड्रोजनको 1 छ है। त्यसैले He प्लसको थर्डमा उसको स्पिड चाहिँ बढी हुन्छ। ठुलो एटम छ भने फोर्स ज्यादा लाग्छ नि त इलेक्ट्रोनमा, त्यही भएर भेलोसिटी चाहिँ ज्यादा हुन्छ। सो त्यो खालको पनि एउटा लजिक बनाइरहौँ न। For if n is same, त्यो अवस्था हेरौँ त। If n is same, n is same भनेको same number of orbit, third third fourth fourth fifth fifth for different atom. त्यस्तो छ भने velocity directly proportional to Z भयो होइन।
यसको अर्थ के हो भने नि, हाइड्रोजन छ एउटा, अर्को He plus छ। You know its atomic number is 1, its atomic number is 2। यसको मानौ थर्डै अर्बिट, यसको पनि मानौ थर्ड अर्बिट। यहाँको भेलोसिटी v त यहाँको velocity v dash. Which is greater? No doubt v dash is greater. ठुलो एटम, न्युक्लियसहरू धेरै बेसरी तान्छ, त्यसैले ढुक्कले भन्न सक्छौँ v dash is greater. कतिपय अप्सन त यति हुन्छ सक्यो, तर ग्रेटर बाई कति टाइम्स त्यो खालको खोज्यो भने चाहिँ एन सेम भएको अवस्थामा भी र जेड के छ? डाइरेक्टली छ। Then V proportional to Z, then V dash proportional to Z dash. So V dash by V गर्नु पर्यो भने just Z dash by Z, that is 2 by 1 अर्थात् 2। So V dash is equal to 2V। हेरौँ इलेक्ट्रोन कति स्वार्थी छ, दुइटैको थर्ड थर्ड अर्बिटै हो नि, बराबर घुम्दै के जान्छ? तर त्यसरी हुँदैन, त्यसरी भावनात्मक कुरो ल्याएर त भएन होइन, किनभने रुलमा चल्छ फिजिक्स त। यसको न्युक्लियसले भन्दा यसको न्युक्लियसले बढी फोर्सले तान्यो नि त, फोर्स बढी भएपछि भेलोसिटी पनि यसैमा बढी, ठिक छ। ल, यति जानकारी भयो भने भेलोसिटीसँग सम्बन्धित जस्तो क्वेसन पनि हामी मार्केटको सबै गर्न सकिन्छ। अब झ्यापै जाउँ रेडियसतिर। ल, रेडियसको लागि मैले अघि वे त बताइसकेँ नि, भेलोसिटीको फर्मुला अघिको एमभिआर बराबर एमएच बाई 2 पाईमा राख्यो भने रेडियस त आइहाल्यो। र कति आउँछ मैले डाइरेक्ट लेख्ने भए त ल, radius of nth orbit, nth अर्बिटको रेडियसको expression मैले ल आरएन लेखेँ भने it is found to be epsilon naught m square h square by pi m square आउँदछ। सिम्पल, सबैको नोटमा छ, सायद अगाडि राखेरै बसे पनि होला। बेटर त्यो हुन्छ नि, कलेजको ट्याक्क अगाडि राखेर बस्यो भने चाहिँ हामीले डिराइभ गरेको रिलेसन यहाँ पनि सर आउँदाखेरि लङ क्वेसन पनि डिराइभ भयो, बोर्ड एक्जामको तनाव त सकिएको। न्युमेरिकल अब यत्रो पढेपछि न्युमेरिकलको त त्यो टेन्सनै हुँदै भएन, प्लस इन्ट्रान्स पनि सँगसँगै तयारी है त। अब यसबाट हेरौँ त जेड कति राख्नुपर्छ, अघि मैले भनेको तरिका सर्टकट सजिलो वेमा कसको बडीगार्ड जेड? ई स्क्वायरको bodyguard. Okay, then put the bodyguard with E square. फर्मुलामा राखेर यसो साइडमा क्यालकुलेट गर्ने नि अहिले क्लासपछि है। ल, यति आउँछ। यहाँ पनि त जम्मै यो कन्सट्यान्टको को को छ नि त होइन, एन र जेड चाहिँ अघिको जस्तै फरक छ, बाँकी सबै कन्सट्यान्ट छ। यो झमझुम राख्यो भने अब हामीले यहाँ के पाउँछौँ त भन्दा टोटल भ्याल्युको अनुसार यो 0.53 n square by Z angstrom भन्ने रिजल्ट आउँछ। ल, एन स्क्वायर बाई जेड छ, बाँकी सबै कन्सट्यान्ट भएको हुनाले टक्क यहाँसम्म पुग्यो, राइट। अब अघिको जस्तै एकपटक सोचौँ त, रेडियस चाहिँ directly proportional to this term. What does it mean? N स्क्वायरसँग directly हुनुको अर्थ के हो? यो त अर्थै अर्थ नै। एन बढ्दै जानु भनेको आउटर अर्बिटमा, आउटर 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 अर्बिटमा गयो भने जति बाहिर गयो त्यो अर्बिटको रेडियस बढ्यो बढ्यो, नो डाउट। एन बढ्यो त रेडियस बढ्यो, सक्यो। तर जेड बढ्दा रेडियस घट्दो रहेछ कि के भनेको? जेड बढ्दा रेडियस घट्यो। जेड बढ्नु भनेको न्युक्लियसमा प्रोटोनको सङ्ख्या बढ्यो, धेरैवटा प्रोटोन भयो भने त सिङ्गल इलेक्ट्रोनलाई स्ट्रङली तान्छ नि त, मजाले तान्यो भने त इलेक्ट्रोन त नजिकै आएको जस्तो हुन्छ, एटम श्रिङ्क भएको जस्तो अवस्था हुन्छ। त्यो कारणले हामी जेड बढ्यो भने चाहिँ रेडियस घट्यो भन्ने रिजल्ट that you know. अघिकै जस्तो स्टेप एकपटक हेरौँ त, फर एन एटम, एउटै एटमको कुरा गर्ने हो भने त जेड त लेखिरहनु परेन, डिभाइड गर्दा काटिन्छ। So radius directly proportional to के भयो त? एन स्क्वायर भयो। It means R1 is to R2 is to R3 गर्यो भने 1 square is to 2 square is to 3 square, you will get this. यसको मिनिङ के हो? यसले बताएको चिज के हो त एकपटक सोचौँ, के भन्छ यसले? फर्स्ट अर्बिटको रेडियस 1 हो भने सेकेन्ड अर्बिटको रेडियस 4 कि 4 टाइम्स? 4 टाइम्स प्रोपोर्सनल वाला हो नि त। यो काटिएको छ, केही कुराहरू काटेर बनेको हुन्छ यो, होइन? त्यसो हुनाले फर्स्टको रेडियस 1 छ भने सेकेन्ड अर्बिटको रेडियस 4x, फर्स्टको एक्स छ भने थर्ड अर्बिटको 9x and so on. जस्तै एउटा एक्जाम्पल, कुनै पनि एउटा एटमको फर्स्ट अर्बिटको रेडियस x छ, then second अर्बिटको हुँदो रहेछ 4x। मैले हिजो पनि बताएको थिएँ त, सेकेन्ड अर्बिटको रेडियस 4 गुणा ठुलो, त्यही भएर फर्स्ट अर्बिट र सेकेन्ड अर्बिट टाँसिएको हुँदैन, ग्यापमा हुन्छ इलेक्ट्रोन है। त्यस्तै गरेर हामीले थर्ड अर्बिटको गर्ने हो भने के हुने भयो? 3 को स्क्वायर 9x भनेपछि कहिलेकाहीँ न्युमेरिकल भ्याल्यु दिएला, फर्स्ट अर्बिटको radius this much angstrom, third अर्बिटको कति त्यही एटमको भन्यो भने 9 गुणा इन्टु 9 गरिदिने, खेला खत्तम है। ल, अब यस्तै गरेर हामी एन चाहिँ सेम भएको पनि एउटा प्रब्लम हेरौँ र यसैले क्यालकुलेसन पनि गरौँ एउटा। ल, कुनै पनि एउटा एटमको लागि फर एन एटम, कुनै पनि एउटा एटमको लागि थर्ड अर्बिटको रेडियस x छ भने फिफ्थ अर्बिटको रेडियस त अवश्य मोर त हो, किनभने पाँचौँ अर्बिट त कन्फर्म बाहिर छ होइन। त्यसो भए कतिले मोर त भन्दा R5 by R3 गर्नु पर्यो भने हेरौँ है, एन स्क्वायरसम्म त डाइरेक्टली छ हो। त्यसो भए 5 को स्क्वायर बाई 3 को square, that's 25 by 9। This is given x, so R5 भनेको 25x by 9 हुने भयो। मोर देन x आयो कि आएन? 9 झन्डै झन्डै 3 टाइम्स गइरहेको छ, 27 25 भनेपछि त ठुलो छ, थर्ड भन्दा फिफ्थ अर्बिट ठुलो, यसमा त के सोचिरहनु होइन, बाहिरको अर्बिट अवश्य ठुलो हुन्छ। अब हामीले जेड चाहिँ सेम भएको अवस्था त हेऱ्यौँ, यदि एन सेम छ भने चाहिँ के होला? एन स्क्वायर बाई जेड भनेको छ, एन सेम छ भने जेडसँग चाहिँ इन्भर्सली भयो। If n is same, n is same भनेको के हो? हाइड्रोजनको पनि फोर्थ अर्बिट, HE प्लसको पनि फोर्थ अर्बिट, लाइक this है। एन is same भयो भने रेडियस चाहिँ के हुने भयो त? इन्भर्सली प्रोपोर्सनल टु जेड हुने। फर इक्जाम्पल एउटा HE plus अर्को LI plus, जे जे लिए पनि भयो नि, सिङ्गल इलेक्ट्रोन सिस्टम होइन, क्वेसन पनि त्यसरी नै बनेको हुन्छ। अब ल हेरौँ त, He plus helium atomic number 2, lithium atomic number 3, यसको चाहिँ ल मानौ फिफ्थ अर्बिट, यसको पनि फिफ्थ अर्बिट। सेकेन्ड सिस्टमलाई मैले ड्यास ड्यास गरेको यो छुट्याउन सजिलो होस् भनेर है। ल यसको रेडियस are अनि यसको रेडियस are dash कुन ठुलो होला? यहाँ चाहिँ कहिलेकाहीँ झुक्किन सक्छ है, ठुलो एकदम ठुलै रेडियस जस्तो लाग्छ नि, होइन। किन होइन भन्दा जेड बढ्यो भने त रेडियस के भएको छ? सानो छ, इक्वल नम्बर अफ अर्बिटको लागि, होइन त? Okay, then which is larger भन्दा हाम्रो R is greater than R dash in this case, because यसको जेड कम छ त रेडियस बढी भयो। ग्रेटरले पुगेन, कति टाइम्सले ग्रेटर होला त्यो पनि हेरिहालौँ एकपल्ट। ल, इन्भर्सली विथ जेड भनेपछि R dash inversely with Z dash, that you know. जस्तै R inversely with Z, then R dash inversely with Z dash, then R dash by R गर्नु पर्यो भने Z by inversely छ नि त, ड्यासवाला माथि गए यता तल हुन्छ। हामीले मानेको Z चाहिँ 2, यताको Z चाहिँ 3, then R dash equal to 2/3 of R भनेको R dash सानो भएन त, लेस देन 1 हो नि त यो नम्बर। इनिसियल उसको हिलियमकोलाई लेस देन 1 ले मल्टिप्लाई गर्दा ठुलो एटम भयो। So this is the way है। अब जेड पनि गिभन, एन पनि गिभन छ भने त फर्मुला छँदैछ यो जस्तो है त। अब हामी अलिकति मिक्स गरौँ त, what is the relation between R and Z for an atom? Important, कतिपटक सोधेको छ यो question. Relation between R and Z. ल, relation between R and N भनौँ न, अथवा हामीले पढेको रेडियस एन्ड भेलोसिटी नै गरौँ पहिला। Relation between R and radius र भेलोसिटी चाहिँ कस्तो सम्बन्ध छ ल केही जानिएन, तैपनि अलिअलि त बुझाएको छ नि भर्खरै। के के बुझ्यो ल? न्युक्लियसबाट बाहिर गयौँ भने आर के हुँदै जान्छ? न्युक्लियसबाट हामी बाहिर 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 गयौँ भने त आर बढ्दै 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 गयो, नो डाउट। तर जति न्युक्लियसबाट बाहिर जान्छ उति नै तान्ने फोर्स घटेको कारणले भेलोसिटी चाहिँ फेरि घट्दै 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 जान्छ। ल हेरौँ, on moving outward from the nucleus, outer अर्बिटतिर जाँदा आर चाहिँ बढ्दै जान्छ तर भेलोसिटी चाहिँ घट्दै जान्छ भनेपछि अब अप्सन होला है, कस्तो अप्सन चाहिँ चुज गर्ने भन्दा आर र भी इन्भर्सली भएको अप्सन चाहिँ चुज गर्ने। जस्तै कुनै एउटा अप्सनमा R directly proportional to root V होला है, R proportional to V square होला, are inversely with भी होला, अथवा root R inversely with V होला, या एनी वान केही होला है। तर हामीले कमनली यति बुझेको छ, आर बढेको ठाउँमा चाहिँ के हुँदो रहेछ त घट्दो रहेछ। ठिक, त्यसो भए इन्भर्सली वाला अरू केही खोज्नु पर्ला, यहाँ राइट नहोला, नो प्रब्लम, तर एटलिस्ट यो दुईटा चाहिँ रङ हो भन्न सक्छ है। ल अब हामी के गर्न त यसको लागि हेरौँ त, आर र भी को लागि चाहिँ फर एन एटम, हेरौँ अघिको फर्मुला फर एन एटम एकपटक म यहाँ माथि राखिदिन्छु। भेलोसिटी थियो C by 137 Z by N, radius थियो 0.53 n square by Z, होइन त? त्यही हो। ल एउटा एटम हो भने जेड लेख्नै परेन, सो भेलोसिटी चाहिँ इन्भर्सली विथ एन भयो, अनि रेडियस चाहिँ फेरि directly proportional to n square. बास कुरा यति हो। अब भी र आर को सम्बन्ध निकाल्नु पर्ने थ्रु एन यति नै हो नि, what to do, जे गरे नि हुन्छ। यहाँ एन छ, यहाँ एन स्क्वायर छ होइन, मलाई यसलाई पनि एन नै बनाउन मन लाग्यो, यहाँ लगेर पुट गर्न पाइयो नि त। त्यसो हुनाले दुवैतिर रुट अन्डर लगाइदिउँ न त, root under RN proportional to root under n square is clearly n, equation 2। What to do, N को ठाउँमा रुट आरएन यहाँ लगेर पुट गर्न पाउँछ, किनभने दुईटै प्रोपोर्सनमा छ। प्रोपोर्सन भनेको उस्तै उस्तै, हात्ती र हात्ती छाप चप्पल जस्तो है, बोथ are equally strong, sense त्यही होला। ल हेरौँ त, एन को ठाउँमा रुट अन्डर आरएन यहाँ लगेर झ्याप्प पुट गरिदिनु त के आयो, velocity inversely proportional to N को ठाउँमा के लेख्न पाउँदो रहेछ, root under RN. Very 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 important relation. V र आर इन्भर्सली त थाहा थियो, बट कुन अर्डरमा कति पावरले त यति। Very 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 important formula. ल क्लासले एक मिनट एउटा ट्राई पनि गरौँ, आफै गर्दा अर्कै मजा हुन्छ, आफै मिलाउँ। ल next question, for an atom, कुनै एउटा एटमको लागि V3 by V5 चाहिँ x छ भने R3 by R5 कति होला? यो भन्न खोजेको थर्ड अर्बिटको भेलोसिटी अपन फिफ्थ अर्बिटको भेलोसिटी, थर्डको रेडियस बाई फिफ्थको रेडियस कति होला? फर्मुला रेडी छ फर एन एटम, किनकि जेडमा लिएर गरेको छ। गरौँ ल, एक मिनट गरौँ त, कति निकाल्न सकिँदो रहेछ। ल 1 बाई एक्स स्क्वायर इन्द्र धमलाबाट। ओके हेर्दै जाउँ। ल अर्को के आयो, पुरपञ्च भट्ट हो क्या, ठिक छ, उसको पनि 1 बाई एक्स स्क्वायर आयो। 1 बाई एक्स स्क्वायर टाइप गर्ने अप्ठ्यारो लागे जस्तो छ होइन? त्यही त यो फिजिक्सका टर्महरू फेसबुकको कमेन्ट पढे जस्तो सजिलो अलि भएन। ठिकै छ, ठिकै छ, नो प्रब्लम, you all right. अथवा रङ हेरौँ, अब सल्भ गरौँ है त। ओके भेरी सिम्पल। हाम्रो रिलेसन के छ, भी गिभन छ भनेपछि दिएको चिज रहेछ V3 by V5, आरसँग इन्भर्सली छ नि, त्यसो हुनाले हामी के गर्न सक्ने भयौँ त, इन्भर्सली छ भने माथि R5 तल R3 होइन त। भी र आर इन्भर्सली V3 हुँदा R3 यता सक्यो, त्यसलाई खत्तम। ठिक, V3 by V5 दिएछ झ्यापै एक्स, यो भनेको root under R5 by R3, रुटले चाहिँ मुजुक गरायो, स्क्वायरिङ बोथ साइड झ्यापै, त x square equal to R5 by R3, चाहिएको त R3 by R5 हो, then R3 by R5 गऱ्यो भने 1 बाई एक्स स्क्वायर। ओके रहेछ, ठिक छ, हामी सबैजना राइट यसको लागि। अब अलिकति डबल रिलेसनवाला, अब time period of electron in nth orbit है त, time period of electron in nth orbit, time period के होला सोचौँ, सोच्दै गरौँ ल। Time period of electron in nth orbit, Time period of electron in nth orbit. समय टाइम पिरियड कसको चिजको हो? Time taken to complete one rotation है। कति पटक राउन्ड लाउँछ नि, भेलोसिटी नै अघि 10 को पावर 6 को अर्डरमा छ, अब अर्बिट त कत्रो होला र, एटम त आँखाले देख्ने है। त्यो भएर उसको frequency, number of rotation per second त ठुलो अर्डरमा आउँछ। Okay, how to get the time period? अब यसो सोचौँ न, सिधा कुराले न्युक्लियसबाट हामी आउटर अर्बिटतिर सरर गइरहेछौँ भने टाइम पिरियड बढ्ला कि घट्ला? मात्र यति सोचौँ, टाइम पिरियड बढ्ला कि घट्ला? बढ्ला, बढ्छ, घट्ला पो आयो त हौ, कता कताबाट त घट्ला आयो। ल मनिषबाट बढ्छ बढ्छ बढ्छ। सिम्पल छ ल हेरौँ, न्युक्लियसबाट बाहिर गयो है, कति सिम्पल छ। न्युक्लियसबाट हामी आउटर अर्बिटतिर गयौँ भने, आउटर अर्बिटतिर गयौँ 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 भने रेडियस के भयो? बढिरह्यो। रेडियस बढ्यो भने उसको वरिपरि त्यो सर्कमफेरेन्स पेरिमिटर पनि बढ्यो। भन्नाले जति बाहिर गयो नि इलेक्ट्रोनले घुम्नुपर्ने बाटो चाहिँ बढिरहेछ। तर भर्खर के सिकेको, जति आउटर अर्बिटमा गयो त्यो भेलोसिटी फेरि कम भइरहेछ। What does it mean? न्युक्लियसबाट outer अर्बिटतिर जाँदाखेरि कुनै एउटा डिरेक्सन सम्झ्यो भने रिजल्ट आउँछ। जस्तै न्युक्लियसबाट बाहिर गयो भने सर्कमफेरेन्स बढेको बढै छ, घुम्नुपर्ने बाटो लामो भइरहेछ, तर भेलोसिटी कम भइरहेछ। लामो बाटो स्लो स्पिड। त्यसो भए time taken to complete one rotation के भयो? लामो बाटो स्लो स्पिड भएन त time taken will be more हो कि होइन? ल मानौँ काठमाडौँबाट महाकाली जानु पर्यो साइकल चढेर, त it takes महिनौ होइन। यसको मतलब हामी न्युक्लियसबाट आउटर अर्बिटमा जान्छौँ भने टाइम पिरियड चाहिँ हुँदो रहेछ, बढ्दो रहेछ। सो अरू केही जानिएन भने पनि टाइम पिरियड चाहिँ त्यो एन छ नि अर्बिट नम्बर अर्बिट, योसँग चाहिँ डाइरेक्टली हुनुपर्छ। हुन सक्ला डाइरेक्टली विथ एन होला, एन स्क्वायर होला, एन क्युब होला, रुट एन या जे होस्, तर इन्भर्सली चाहिँ पटक्कै हुनु। एउटा यो कुरा चाहिँ हामी कमनली पहिल्यै भन्न सक्छौँ, किनकि जति बाहिर गयो कि अर्बिट लामो भइरहेछ, घुम्ने स्पिड चाहिँ कम भइरहेछ, बाटो लम्बिएको लम्बै छ, मान्छे चाहिँ थाकेको थाकै छ, भेलोसिटी घटेको छ। ओके, then अब निकालिदिउँ न त भेलोसिटी टाइम पिरियडको expression. Time period time taken निकाल्नु पर्यो भने त distance upon velocity. Time period एक राउन्ड गर्ने डिस्टेन्स हो, त्यसैले 2 pi rn by velocity vn, ठिक छ। अब यहाँबाट हामी सिधै प्रपोर्सनको फर्ममा लेखौँ न होइन, टाइम पिरियड प्रोपोर्सनल टु यो 2 पाई त यो भित्र लुकिहाल्यो, खत्तम। Rn proportional to what? N square by z, velocity proportional to z by n भनेपछि हामीले पायौँ time period proportional to n cube by z square. कति भयो त यही पनि सोधेको छ। धेरै अप्सनहरूमा हामी यो देख्छौँ, which of the following is the correct relation connecting z, n and time period. या तल दिएको कुन राइट छ त यो राइट छ, अघि भनेको होइन एनसँग डाइरेक्टली हुनुपर्छ भनेर हो रहेछ, राइट करेक्ट। अनि एउटा एटमको लागि चाहिँ के हुन्थ्यो होला त सोचौँ त, फर एन एटम, एउटा एटमको लागि त जेड हामीले नलिए भयो, कन्सटेन्ट भयो। त्यसो भए टाइम पिरियड प्रोपोर्सनल टु के भयो त एन क्युब भयो। ल time period proportional to n cube, यो पनि खुब प्रयोग हुने रिलेसनमा पर्छ है। You have to remember this, note गर्न सकिन्छ, याद गर्ने यसलाई। अझै हामी यसलाई फर्दर डेभलप गरौँ। टिएन को स्क्वायर प्रोपोर्सनल टु एन क्युबको स्क्वायर, स्क्वायरिङ गरिदिएको त के छ र होइन, टाउकोमा टु हालिदिएँ मैले, ठिक छ। अझै यता टिएन को स्क्वायर प्रोपोर्सनल टु एन स्क्वायरको क्युब आउँछ, यसो गर्न हेरौँ हेरौँ, 3 2 जा भएको ठाउँमा 2 3 जा गरेको त हो नि होइन, मजाले पाइयो। त्यसो भए टाइम पिरियडको स्क्वायर डाइरेक्टली प्रोपोर्सनल टु के लेख्ने होला त एन स्क्वायरको ठाउँमा कि एन स्क्वायर र आर भनेको त प्रोपोर्सनल छ फर गिभन जेड हो होइन। त्यसो भए एन स्क्वायरको ठाउँमा हामीले जेड के अरे आरएन लेख्न पाइयो। त्यसैले यो एन अर्बिटको रेडियस अनि क्युब भयो, रेडियस बढ्यो टाइम पिरियड बढ्छ पक्कै पनि, किनकि आउटर अर्बिटमा गयो भने अघि भने जस्तो टाइम पिरियड बढ्छ। टाइम पिरियडको square is directly proportional to cube of the radius. यो त फिजिक्सको एकदम फेमस रिलेसन हो ग्राभिटेसन।
जस्तै हाम्रो Kepler's laws of planetary motion भन्छ क्या। यो इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुमे जस्तै प्लानेटहरू पनि तर के त सनको वरिपरि घुमेको छ। फिजिक्स अलमोस्ट एउटै हो, त्यहाँ ग्राभिटेसनल फोर्सले सेन्ट्रिपिटल फोर्स दिएको छ, यहाँ इलेक्ट्रोस्ट्याटिक फोर्सले सेन्ट्रिपिटल दिएको छ। त्यसो हुनाले सिमिलर फिजिक्स डेभलप हुन्छ। यसलाई हामी भन्छौँ केप्लर्स ल है। यो हामीले मेकानिक्समा पनि प्रयोग गर्न सकिन्छ। Kepler's law, square of time period is directly proportional to cube of the radius. ल, अब एउटा क्वेसन हामी ट्राई गरिहेरौँ न त। भनेपछि भित्रको अर्बिटमा भन्दा बाहिरको अर्बिटमा टाइम पिरियड के हुँदो रहेछ? बढी हुँदो रहेछ, बढ्दो रहेछ। ल, एउटा सिम्पल क्वेसन हामी हेरौँ। Two different electrons are moving separately in two orbits, आफ्नो आफ्नो orbit छ, of radius, two orbits of radius r and 4r. Calculate the ratio. Calculate the ratio of their time period. Past question हो यो। This is ratio of their time periods. दुईटा इलेक्ट्रोन दुईटा अर्बिटमा सेपरेटली घुमिरहेछ, एउटा अर्बिटको रेडियस r, अर्को अर्बिटको radius 4r। Calculate the ratio of their time period. मानौ आएन सल्भ गर्नु, डराउनु पर्दैन। जस्तै एउटा रेडियस r, अर्को रेडियस 4r, यो त क्वेसनले दिएको छ है। सजिलोका लागि यसलाई r मानौ, यसलाई r dash माने पनि भयो। यसको टाइम पिरियडलाई t भनौँ, यसको टाइम पिरियडलाई t dash भनौँ। सोधेको चिज के हो? Ratio of their time period भन्नाले t by t dash सोधेको होला कि t dash by t सोधेको होला? ल पहिला रेडियस r आएको छ कि छैन? त्यसो भए पहिलाको टाइम पिरियड t हुने भयो। त्यसैले उसले सोधेको चिज हो t by t dash equal to r है, किनकि पहिला radius r and 4r, calculate their radius के अरे टाइम पिरियडको रेसियो भनेपछि पहिला यो r भएको हुनाले उसैको corresponding t by t dash सोधेको। अब एक मिनट सोचौँ, पक्का पनि योभन्दा यो त बाहिरको अर्बिट हो, 4 गुणा ठुलो छ रेडियस, त बाहिरको अर्बिटमा टाइम पिरियड बढी हुन्छ, त्यसो भए टी भन्दा टी ड्यास ठुलो हुन्छ, त्यसो भए माथि सानो र तल ठुलो भएको अप्सन मात्रै पिक गर्ने है, किनकि योभन्दा यो पक्का ठुलो हुन्छ, बाहिरको अर्बिट हो, बाटो लामो छ, स्पिड कम छ हो। र अब हामीले यही रुल लगायो भयो नि होइन, टाइम पिरियड चाहिएको छ, रेडियस गिभन छ भनेपछि त यो square directly proportional to r cube छ। मैले यो स्क्वायरलाई हटाउनु पर्यो भने यहाँ आर को पावर 3/2 गर्नु होइन, दुवैतिर हाफ हाफ पावर हाफले गर्यो भने। त्यसो हुनाले हाम्रो फर्मुलाले के दिँदैछ त, केप्लर्स लको मोडिफिकेसन गर्छ। Tn proportional to Rn को पावरमा 3/2 भयो। ल अहिलेको लागि T proportional to this भनौँ, T dash proportional to चाहिँ R dash को power 3/2। Now just divide them, divide गर्ने त हो T by T dash गर्नु पर्यो भने R by R dash को पावर 3/2। हामीले R मानेको चाहिँ ठुलो R हो, R dash मानेको चाहिँ 4R हो, पुरा पावर 3/2 भयो। R बनाइदिउँ, 1/2 को होल स्क्वायर गरेको हुन्छ नि 1/4 लाई होइन। अनि यो र यो त गयो, यो answer is 1 is 2, 2 को क्युब भनेको 8 भयो। ओके, माथिभन्दा तल ठुलो हुनुपर्छ भनेको नि आयो। Yes, this is one way. 1/8 नै ठ्याक्कै अहिले हेर्दा देखियो अन्जान मान्छेबाट। Okay, is correct. अर्को कुनै वे छ सर्टकट, अलिकति दिमाग घुमायो अर्कोतिर पनि, अल्टरनेटिभ वे केही? यो पनि लामो त होइन, यति त अब गरिहाल्छ पारेर होइन। अझै बुद्धि लगाउन सकेको भए नि फर्दर छोटो हुन सक्थ्यो। कसरी छोटो गर्ने? कसैको मनमा लाग्यो होला बिचको नलेख्ने छोटो भइहाल्यो हो, त्यस्तो होइन। अर्को बाटो चाहिँ के हुन सक्छ भने नि हल्का सोच्नु त, यो फर्स्ट अर्बिटको रेडियस हो भने यो कुन अर्बिटको रेडियस होला? फोर्थ अर्बिटको कि सेकेन्ड अर्बिटको?
सेकेन्ड, किनभने radius proportional to n square भनेको होइन त? फर्स्ट अर्बिटको x भयो भने सेकेन्ड अर्बिटको 4x, third अर्बिटको 9x भनेर पढेको हौ नि त हामीले, होइन त? यो फर्स्ट अर्बिट, I mean यसको लागि n को भ्याल्यु 1 मान्यो भने त यो कन्फर्म सेकेन्ड अर्बिट हो नि त, 4 टाइम्स छ। त्यसो भए यसको लागि त हाम्रो n को भ्याल्यु कति भयो? 2 भयो। अब त टाइम पिरियड र n को सम्बन्ध पनि त छ नि फर अ गिभन एटम। त्यसो भए T proportional to n cube, then T dash proportional to n dash को cube. So T by T dash गर्यो भने 1 by यो भनेको 2 को cube equal to कति भयो त? 1 by 8 भयो। Very simple. ल, this is the time period है। अब टाइम पिरियड आइसकेपछि त हामीले त फ्रिक्वेन्सी पनि निकाल्न सक्छौँ, होइन? फ्रिक्वेन्सी भनेको के हो? एक सेकेन्डमा कति राउन्ड लाउला त? Number of rotation per second frequency. ल, frequency of electron in nth orbit हेरौँ। Frequency of electron in nth orbit, nth orbit को फ्रिक्वेन्सी निकाल्नु पर्यो भने प्रोपोर्सनकै टर्ममा नोट गरौँ हामी। फ्रिक्वेन्सी भनेको चाहिँ just reciprocal of time period हुन्छ हो। अनि टाइम पिरियड चाहिँ directly proportional to n cube by z square. त्यसो भए फ्रिक्वेन्सी प्रोपोर्सनल टु चाहिँ z square by n cube गर्नु पर्यो। This is the simple relation. यो खालको पनि हामीले अप्सनमा पाउन सक्छौँ। फ्रिक्वेन्सी यस्तो भयो। अनि जुन एङ्गुलर भेलोसिटी छ नि इलेक्ट्रोनको, omega, angular velocity in nth orbit, circular मोसनमा घुमिरहेछ होइन त? एङ्गुलर भेलोसिटी ओमेगा एन भनेको 2 पाई एफएन भयो। 2 पाई त कन्स्ट्यान्ट हो। कन्स्ट्यान्ट हो भने omega n proportional to frequency गर्न सकिन्छ। Omega n proportional to frequency केसँग त? जेड स्क्वायर बाई एन क्युबसँग प्रोपोर्सनल भयो। यो पनि हामीले अप्सनमा भेटिरहने चिज हो यो चाहिँ, ओमेगा एन is that much. अर्को एउटा कुरा त के भने करेन्टको पनि कुरो निकाल्न सकिन्छ क्या। हरेक अर्बिटमा इलेक्ट्रोन मुभिङ छ हो। सेकेन्ड स्पिड रे कुन हो? सेकेन्ड स्टेप भनेको धेरैवटा स्टेप भयो, अहिले पछि डिस्कसनमा आउँछ त्यो। अब यहाँ हेरौँ है त, अर्बिटमा इलेक्ट्रोन घुमिरहेछ। इलेक्ट्रोन भनेको त चार्ज पार्टिकल हो। चार्ज पार्टिकल मुभिङ छ भने त मुभिङ चार्ज भनेको के हो? करेन्ट हो। त्यसैले करेन्ट पनि डेभलप भइराखेको हुन्छ हरेक अर्बिटमा इलेक्ट्रोन मुभ गरेको कारणले गर्दा के। सोचौँ, फर्स्ट अर्बिटमा करेन्ट ज्यादा डेभलप होला कि सेकेन्ड अर्बिटमा करेन्ट ज्यादा डेभलप होला? हल्का कमन सेन्स लगाउँ, अरू पढ्नु नि पर्दैन। फर्स्ट लेख्यो ल अन्जानले, वान भनेको फर्स्टै बुझ्नु पर्यो होइन मैले। फर्स्ट अर्बिटमा करेन्ट ज्यादा हुन्छ अरे, किन होला र? करेन्ट भनेको जहाँ स्पिड ज्यादा हुन्छ त्यहाँ करेन्ट बढी हुन्छ, त्यही होइन? पहाडमा वाटर करेन्ट बढी किन भनेको गड्डम डम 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 कुद्छ पानी, लेभल डिफरेन्स ज्यादा छ, मजाले बग्यो हो। इलेक्ट्रिसिटीको पनि कुरा त्यस्तै त हो नि, पोटेन्सियल डिफरेन्स ज्यादा भएको ठाउँमा करेन्ट ज्यादा जाने हो गड्डम है। त हामीले सिम्पली के बुझ्नु पर्यो भने जहाँ स्पिड बढी छ त्यहाँ करेन्ट बढी हुन्छ, हो कि होइन? ड्रिफ्ट भेलोसिटी बढी भएको ठाउँमा करेन्ट बढी, यानि एउटा मेटालिक कन्डक्सनतिर पनि सिकेको थियो, कन्सेप्ट त्यही नै त हो नि। अब यहाँ हेरौँ, फर्स्ट अर्बिटमा सबभन्दा बढी स्पिड हुन्छ, सेकेन्डमा त्यसको हाफ हुन्छ, थर्डमा त अझै कम हुन्छ। त्यसैले करेन्ट र एनको सम्बन्ध डाइरेक्टली हुनु पर्यो कि इन्भर्सली हुनु पर्यो? करेन्ट र एनको न्युक्लियसबाट बाहिर गयो भनेपछि भेलोसिटी घट्दै गयो त करेन्ट पनि घट्दै गयो, त एन बढ्दै जाँदा करेन्ट घट्ने भयो भनेपछि करेन्ट पनि इन्भर्सली विथ एनकै पावर हुनु पर्यो। यिनीहरू जस्तै जस्तै के होला त? हेरौँ हेरौँ, current in nth orbit, एक minute, current in nth orbit, current in nth orbit, electron घुमेको कारणले गर्दा करेन्ट भनेको त सिम्पली चार्ज बाई टाइम हुन्छ। चार्ज भनेको एनई बाई टी भयो, एन भनेको नम्बर अफ इलेक्ट्रोन हो। हाम्रो त टाइटलै सिङ्गल इलेक्ट्रोन सिस्टम भएकोले एनको भ्याल्यु 1 भयो, ई छँदैछ 1 बाई टी। उसले घुम्ने भनेको त एक राउन्ड गर्ने, त्यही सर्कमफरेन्समा वरिपरि घुम्ने टाइम हो, त्यसलाई हामी टाइम पिरियड मान्न सक्छौँ। त्यसैले 1 बाई टीलाई फ्रिक्वेन्सी लेख्न पनि सक्छौँ। त्यसैले इएफएन भन्ने पनि हुन्छ, एन्थ अर्बिटको फ्रिक्वेन्सी भन्ने बुझ्यो। त्यसो भए त करेन्ट पनि त डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सी अनि फ्रिक्वेन्सी प्रोपोर्सनल टु ई यता होइन त? ओमेगा र फ्रिक्वेन्सी एउटै भयो, जेड स्क्वायर बाई N cube भयो। Yes, this is the way. ल आजलाई यति नै गरौँ। यी फर्मुला दिमागमा राखिरहने, यिनीहरूको फर्दर एप्लिकेसन हामी भोलि पढौँला। भनेको मतलब जति हामी आउटर अर्बिटबाट भित्रतिर जम्प गर्छौँ नि, बाहिरबाट भित्र आयो भने त इनर अर्बिटमा इलेक्ट्रोनको स्पिड ज्यादा हुँदो रहेछ, त स्पिड बढी भएर त्यहाँ करेन्ट ज्यादा डेभलप भयो, किनकि एनको भेल्यु कम भयो नि त भित्र जम्प गर्दा। र भोलि हामी विचार गरौँला एउटा अर्बिटबाट जम्प भएर भित्र आयो भने के के बढ्छ, के के घट्छ, अनि एनर्जीको कुराहरू लिएर भोलि स्पेक्ट्रल सेलसँग। ल आजलाई यति गरौँ। केही क्वेसन छ भने सोधौँ।
Hello sir.
भन त।
त्यो एकचोटि करेन्टको फेरि भनिदिनु न।
करेन्टको एक्सप्रेसन कसरी आयो भनेर बोर्डमा ठ्याक्क छ, ल हेर त।
सर त्यो एकचोटि त्यो करेन्ट कसरी डेभलप भयो होला, त्यो चाहिँ एक्सप्रेसन त बुझेँ।
कसरी डेभलप भयो भन्दा नि अर्बिटमा इलेक्ट्रोन मुभिङ छ, सिङ्गल इलेक्ट्रोन मुभिङ छ।
हजुर सर।
करेन्ट भनेको त इलेक्ट्रोनको रेगुलर फ्लो त हो नि, चार्जको flow gives you the current. अब यो इलेक्ट्रोन त यति छिटो घुम्छ नि, हामीले यहाँनिर हेऱ्यौँ भने नि त्यहाँ मात्रै देखिरहन्छौँ जति बेला। भन्नुको मतलब यति छिटो एक राउन्ड गर्छ, जस्तै मानौँ न कति फन्का गरेर एउटा अनुमान गरौँ ल, यो हाइड्रोजनको फर्स्ट अर्बिटकै कुरा गरौँ न रफली है त। हाइड्रोजनको फर्स्ट अर्बिटको यो वरिपरिको सर्कमफेरेन्स ल, सर्कमफेरेन्स सी भनेको त 2 पाई आर हो होइन त, 2 पाई भनेको 3.14। अब हाइड्रोजनको फर्स्ट अर्बिटको रेडियस कति रे? त्यही 0.53, त्यही त भयो नि होइन, 0.53 एङ्स्ट्रम भयो। 0.53 एङ्स्ट्रम भनेको त यो 0.5 र 2 ले ल 1 भनौँ, 1 इन्टु 3 मोटामोटी 3 नै भनिदिउँ न, किन भन्ने 3 एङ्स्ट्रम। ल हाइड्रोजनको फर्स्ट अर्बिटको यो वरिपरिको लम्बाइ जम्मा कति छ? 3 एङ्स्ट्रम मात्रै छ। तर फर्स्ट अर्बिटमा इलेक्ट्रोनको भेलोसिटी कति छ? भेलोसिटीको त्यो अर्डर मात्रै हेर्ने हो भने 10 to the power 6 meter per second छ। अब विचार गर्नु त, जम्मा बाटोको लम्बाइ छ 3 into 10 to the power minus 10 angstrom भनेको त्यही हो। तर एक सेकेन्डमै यत्रो मिटर हिँड्छ, मिटर नै फेरि यहाँ एङ्स्ट्रम छ यहाँ मिटर, यसलाई पनि मैले मिटर बनाइसकेँ। भनेपछि त एक राउन्ड गर्दा जम्मा उसले कभर गर्ने दूरी कति? यति मिटर। एक राउन्ड गर्दा यति दूरी कभर गर्छ, तर एक सेकेन्डमा यत्रो हिँड्छ। भनेपछि त हामीले त्यो 10 को पावर 6 लाई 3 इन्टु 10 को पावर माइनस 10 ले गर्यो भने एक सेकेन्डमा कति राउन्ड लाग्यो भन्ने आयो त्यहाँ। किनभने यति यो डिस्टेन्स चाहिँ कतिवटा छ त यो भित्र भनेको एक सेकेन्डमा कति राउन्ड आउँछ त यो -10 माथि गयो भने ल 10 को पावर 16 जति पुगेन। ल हेर्ने त यहाँ एक सेकेन्डमा यति राउन्ड लाउँछ भन्नुको मतलब चार्जको त कन्टिन्युअस फ्लो जस्तो भयो कि भएन? भयो नि। मैले यहाँ इलेक्ट्रोन अहिले देखेँ, मानौ कुनै डिभाइसले हेरेँ भने जति बेलै त्यहीँ देखे जस्तो लाग्छ। कोही अर्को साथीले यहाँ हेऱ्यो भने उसले पनि त्यहीँ मात्रै देखिरहेको जस्तो हुन्छ, आकाशमा मुन हेरे जस्तो क्या, यहाँ मुन हेऱ्यो त्यहीँ छ, अलिक पर गएर त्यहीँ छ। त्यो आफू कुदेको र मुन र हाम्रो बिचको डिस्टेन्समा चाहिँ त्यो नेग्लिजिबल हामी हिँडेको डिस्टेन्स भएकोले जस्तो भयो। अब यहाँ पनि के भयो त भन्दा इलेक्ट्रोनको त्यो रेगुलर फ्लो अर्बिटमा भइरह्यो भने त चार्जको फ्लो हो नि, that contributes to current, त्यो आधारमा करेन्ट है। ल अरू केही छ?
सर, हेलो सर.
सुन्दैछु, भन।
ए, हामीले के जति यो एन बढ्दै गयो त्यति नै ग्यापहरू कम हुन्छ कि हुँदैन सर?
ग्याप हामी एनर्जीको लागि हेर्छौँ भोलि। ग्याप एनर्जी डिफरेन्स, एनर्जीको ग्याप कम हुँदै जान्छ। अर्बिट बढ्दै गयो भने सेन्टरबाटको रेडियस त बढ्ने नै भयो स्वाभाविक रूपमा। तिमीले ग्याप भने कुन सेन्समा भनेको? ज्योमेट्रिकल ग्याप डिस्टेन्स हो भने त बढ्नै पर्यो, तर एनर्जी ग्याप चाहिँ घट्दै जान्छ भोलि एनर्जीमा। ओके, अरू केही छ कसैको? यो लेख्दा यति लामो लेख्यो भने चाहिँ पढ्नै हेर्दा हेर्दै भागिहाल्छ नि, छोटो छोटो लेख्ने कुरो।
सर।